नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बर बन्न सक्नुहुनेछ र यदि सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ मिन्त्रा अनि फ्लिपकार्टको, त्यहाँबाट सपिङ गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 12 अक्टोबर 2025 आइतबारको दिन परेको छ र अब भने न्युजहरू भन्नुभन्दा अगाडि तपाईहरुले रिक्वेस्ट गर्नुभएको दुईटा चिज चाहिँ म पुरा गरिहाल्छु। पहिलो चाहिँ छ, हिजो दवा पासाङ तामाङ जो खरसाङको चिम्नी निवासी हुनुहुन्छ, उहाँको वाइफको चाहिँ जन्मदिन परेको थिएछ र उहाँले चाहिँ आफ्नो वाइफलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्नुभएको छ र उहाँको वाइफलाई हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को रिक्वेस्ट चाहिँ रहेको छ, गत 4 अक्टोबरको मिरिकको पहिरोमा चाहिँ आशा छेत्रीको चाहिँ भदैको चाहिँ निधन भएको रहेछ र उनको भदैको नाम चाहिँ आहान छेत्री रहेको छ र उनको भदैको यो दुखद निधनमा चाहिँ हामी पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। साथसाथै यो पहिरोको कारण जति पनि हाम्रो पहाड तराई डुवर्स क्षेत्रबाट ज्यान गुमाउनु भएको छ सबैलाई हाम्रो तर्फबाट श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र अब भने आजको न्युजहरूमा जान चाहन्छौँ। मिरिकको सौरेनी अनि ओकैटी चिया बगानका विस्थापित परिवारहरूलाई पुनर्स्थापना गर्नका लागि नयाँ जमिन चिन्हित गरिएको जानकारी प्राप्त भएको छ र हिजो जीटीए चिफका प्रतिनिधि दिवस छेत्रीको नेतृत्वमा भूमि तथा भूमि सुधार विभागका अधिकारीहरूले बगान प्रशासकसँग भेटघाट गर्दै बगानले देखाएको क्षेत्रको स्थलगत भ्रमण गरेको जानकारी प्राप्त भएको छ र त्यो स्थलगत भ्रमणको साथसाथै अब उक्त क्षेत्रमा चाहिँ जम्मा 35 पीडित परिवारहरूलाई पुनर्स्थापना गर्न सकिने पनि बताएको छ र यसरी अब बिस्तारो बिस्तारो प्रशासनले पुनर्स्थापनाको कामहरू पनि सुरु गरिसकेको जान्नमा आएको छ। र अब अर्को खबर चाहिँ जसरी केन्द्र सरकारले दार्जिलिङलाई धन धान्य कृषि योजनामा समावेश गरेको थियो, त्यसरी नै अलिपुरद्वार डिस्ट्रिक्टलाई पनि समावेश गरेको जानकारी प्राप्त भएको छ र यो अवसरमा चाहिँ बीजेपी अलिपुरद्वारले प्रधानमन्त्री नरेन्द्र मोदीलाई आभार प्रकट गरेको जानकारी प्राप्त भएको छ र यो योजनामा आबद्ध भएपछि चाहिँ त्यो जिल्लाहरूले कृषि क्षेत्रमा धेरै फाइदाहरू पाउने पनि बताएको छ। त्यसैले पनि यो योजनामा समावेश हुनु एकदमै फलदायक रहने बताएको छ। र अब भने अर्को खबर, बीजेपी दार्जिलिङका अध्यक्ष सञ्जीव लामाले पोखरेबुङ क्षेत्रको स्थलगत निरीक्षण गरेको जानकारी प्राप्त भएको छ र यो निरीक्षणको क्रममा उनीसँग पोखरेबुङ ग्राम पञ्चायत 2 की सदस्य र पोखरेबुङ चामुङ मण्डल अध्यक्षको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ र यसरी उनले पनि आफ्नो प्रतिनिधिहरू लिएर विभिन्न पहिरोग्रस्त क्षेत्रहरूको भ्रमण अनि निरीक्षण गरिरहेको जानकारी आएको छ। र अब अर्को खबर, 2 दिन अगाडिदेखि नै एमपी राजु विष्टको पानीको कलमा ममता दिदीलाई पानी आएन भन्दै गरेको एउटा भिडियो भाइरल भएको थियो र यो भिडियो भाइरल भएपछि आज बालाजी कन्स्ट्रक्सन कम्पनीले एउटा भिडियो जारी गरेर स्पष्टीकरण दिएको छ र यो स्पष्टीकरणमा चाहिँ गत 4 अक्टोबरको पहिरोले सबै पाइपहरू र पानीको सोर्सहरू पनि भत्काएको कारणले गर्दाखेरि त्यो कलमा पानी नआएको बताएको छ र साथै स्थानीयहरूले पनि पहिला भने त्यो पाइपमा पानी आउँथ्यो भनेर भनेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। दुधेमा 4 अक्टोबरको दिन पानीले स्टिलको पुल भत्काएको थियो र मुख्यमन्त्रीको आदेश अनुसार चाहिँ त्यहाँनिर अस्थायी रूपमा पुल निर्माण गर्नु भनेको थियो 15 दिनमा र त्यो पुलको निर्माण कार्य भने धमाधम भइरहेको जानकारी प्राप्त भएको छ र मुख्यमन्त्रीको भ्रमणकै क्रममा यो आदेश आएको भए पनि अहिले त्यो पुल निर्माणको कार्य हामीले धमाधम भइरहेको देखिरहेका छौँ। र अब त्यो पुल साँच्चै नै 15 दिनमा सकिन्छ या त्योभन्दा धेरै दिनहरू लाग्छ भन्ने कुरो चाहिँ हामीले आगामी दिनमा नै थाहा पाउनेछौँ। र अब भने अर्को खबर, मिरिकको देउराली बस्ती अनि नाम्सुमा सभासद मिलेश राईद्वारा राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। यसरी उनले विभिन्न क्षेत्रहरू भ्रमण गर्दै राहत सामग्रीहरू वितरण गरिरहेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। कर्मठको शिव मन्दिरमा गत 4 अनि 5 अक्टोबरको पहिरोमा परी ज्यान गुमाउनेहरूलाई नयाँ युवा कल्याण सङ्घको तत्वावधानमा मोमबत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेको जानकारी प्राप्त भएको छ। र यसरी सबै पहिरोमा ज्यान गुमाएकाहरूलाई श्रद्धाञ्जली व्यक्त गरेको छ। ओके, अब भने अर्को खबर, गत 4 अनि 5 अक्टोबरको पहिरोलाई लिएर जीटीए सभा आगामी 14 अक्टोबरमा हुने भनेको थियो, तर यो सभा एक दिन अघि सारेर अब 13 अक्टोबरमा हुने जानकारी जीटीएका सभा अध्यक्ष अन्जुल चौहानले दिनुभएको छ। र यो सभा दार्जिलिङको भानु भवनमा हुने पनि उनले बताएको छ। र यसरी अब यो सभा भने एक दिन अगाडि नै सरिसकेको छ र सभामा एकदमै सकारात्मक कुराहरू हुन्छ र पीडितहरूको लागि धेरै परियोजनाहरूको घोषणा पनि हुन्छ भन्ने सबैले आशा पनि गरेको छ। र अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। दार्जिलिङ डिस्ट्रिक्ट इन्डियन नेसनल कङ्ग्रेसको छात्र परिषद प्रेसिडेन्ट आमिर खानले हालै टिएमसीको छात्र परिषदमा सामेल भएको जानकारी प्राप्त भएको छ। उनले टिएमसी छात्र परिषद दार्जिलिङका प्रेसिडेन्ट अनिरुद्ध छेत्री र बिजनबारी ब्लक युथ प्रेसिडेन्ट दावा लेप्चाको हातबाट झन्डा ग्रहण गरेर चाहिँ तृणमूल छात्र परिषदमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। एनजेपीको मादनी बजार क्षेत्रमा एसके गाडीलाई चाडपर्वको नाममा चन्दा उठाउने प्रयास गर्दा गाडीमा तोडफोड गरेको जानकारी प्राप्त भएको छ। र यो घटनामा चाहिँ यात्रुहरूलाई पनि सामान्य चोटपटक लागेको पनि जनाइएको छ। र चन्दा चाहिँ खासमा काली पूजाको अवसरमा मागेको थियो र ड्राइभरले अलिकति विरोध गर्दाखेरि गाडीमा तोडफोड गरेको पनि जानकारी आएको छ। र यसरी चन्दाको नाममा गाडीमा तोडफोड गर्ने घटना भने नयाँ होइन, पहिला पनि यस्ता घटनाहरू धेरै भएका थिए। विशेष गरी हाम्रो पहाडी क्षेत्रको गाडीहरूलाई नै यसरी टार्गेट गरिन्छ र यो भने एकदमै राम्रो कुरा होइन र प्रशासनले यसको छानबिनहरू गर्नुपर्ने देखिएको छ। र अब अर्को खबर, NH 10 आगामी 13 अक्टोबर 1 बजीदेखि चाहिँ 16 अक्टोबर 6 बजीसम्म बन्द रहने जानकारी प्राप्त भएको छ। यो निर्णय लिनुको मुख्य कारण भने 29 माइलमा भत्किएको बाटो रहेको बताइएको छ र त्यो बाटो मर्मती भएपछि मात्र 16 अक्टोबर बेलुकी 6 बजीदेखि बाटो खुलिने बताइएको छ। र यसैले गर्दाखेरि 13 अक्टोबर यानि भोलिदेखि चाहिँ 1 बजी दिउँसोदेखि तपाईहरुले NH 10 भएर चाहिँ गाडीहरू नकुदाइदिनु होला। र यो खबरपछि चाहिँ अब हामी अर्को खबरमा जान चाहन्छौँ। आज विमल गुरुङले दार्जिलिङको सालु कमान पुगेर पीडित परिवारहरूलाई राहत सामग्री वितरण गरेको जानकारी प्राप्त भएको छ। र यसरी गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष विमल गुरुङले पनि विभिन्न ठाउँहरूमा भ्रमण गरेर राहत सामग्रीहरू वितरण गरिरहेको छ र यो सानो भिडियो बाइट तपाईहरुले हेर्न सक्नुहुनेछ।
है कि त्यस्तो प्रकारले धेरै जग्गा उहाँले गर्नुहुन्छ, धेरै जग्गा उहाँले सोसल वर्क गर्नुहुन्छ। त्यसले गर्दाखेरि यहाँ लु नाम पहिला बताऊ है, अरे बताऊ लु एकजना। हजुर, मनु पराइली। मनु पराई लु लु मालिक खै त
फेरि पनि हामी हजुरहरूलाई अवगत गराउन चाहन्छौँ, अध्यक्ष विमल गुरुङज्यूको पहल अनुसार हामीबाट चाल्साबाट आउनुभएका समाजसेवी घर परिवारद्वारा नै यस सालु कमानका पीडित परिवारहरूलाई राहत सामग्री वितरण गरिरहेको छ भनेदेखिलाई जान्नमा आएको छ। सालु कमानमा 7 परिवार पूर्ण रूपमा पीडित बनेको छ।
भाइ कम्बल खै ल्याउ न,
यसोले गर्दाखेरि
ल्याउ ल्याउ त्यति यताले।
यहाँ 7 पीडित परिवारहरूलाई राहत सामग्रीहरू वितरण गरिँदैछ।
यताबाट खिच्दै भयो, यताबाट खिच्दै, यताबाट। यताबाट। खै चामल राख्नु, यो राख्नुहोस् तपाईँ,
ओके, अब भने अर्को खबर। जसरी हामीले जीटीए चिफ अनित थापालाई रातको अँध्यारोमा पनि पीडित परिवारहरूको घर साथै गाउँहरू भ्रमण गरिरहेको देखेका थियौँ, त्यसरी नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स पनि राति जनताको घर दैलो पुगेर उनीहरूको दुःखमा साथ दिएको देखिएको छ। र यो भिडियो तपाईहरुले हेर्नुहोस्, उहाँ पनि धेरै पहिरो पीडित व्यक्तिहरूको घरतिर राति समेत पुगेको छ।
यो ग्राउन्ड चाहिँ ठिकै छ।
हुनेछ है तपाईँहरूले। रातिको 9:30 भइसकिसक्यो है।
ग्राउन्ड चाहिँ ठिकै छ, त्यो पाटाहरू गएको छ। अन्त यो चाहिँ माथिदेखिको छ सर हाम्रो।
श्रीमान अजय एडवर्ड्स अहिले पनि फिल्डमै यहाँनिर जनतासँग उहाँको दुःखको समयमा
कुन चाहिँ एरिया?
यो घरको यहाँ माथिदेखिको सर होइन, अन्त
यसरी उभिरहनु भएको छ है।
ओ यो हो।
वरिपरि हजुर यहाँ माथिनिर
ताबाकोसी गएर
साथी यसरी दबिएको छ, यसरी डङडङ होइन। अन्त साथै घर वरिपरि अन्त अगाडि भयो पछि भयो डन्नै चर्केको छ सर। लागेको छ तपाईँ आइदिनु भयो, खुसी लाग्यो।
सरी ल, ढिलो भयो। सबै दुःख दुःख दुःख। यो चाहिँ कसको घर हो? तिम्रो हो?
हजुर, हाम्रो माइतीको। सर यसरी गएको छ होइन, हेर्नु त अब यो पाटाहरू यो जति बारी छ नि अब हाम्रो बोटहरू सबै चर्केको छ
देख्न सक्नुहुनेछ है। रातिको 9:30 बजे पनि श्रीमान अजय एडवर्ड्स यसरी जनतासँग ग्राउन्ड लेभलमा खटिरहनु भएको छ।
गोठ चाहिँ के को गोठ थियो? गाईको?
यहाँनिर उहाँको पनि अस्तिको 4 तारिकको पानीले
सर। यता अगाडि पनि छ
ओके। सो यो चाहिँ ल्यान्डस्लाइड चाहिँ त्यहाँबाट थालेको?
जुन चाहिँ सम्पूर्ण पाहाडबाट डरलाग्दो पानी आएको थियो है, उहाँको यहाँ यसरी ल्यान्डस्लाइड भएर उहाँको धेरै क्षति भएको रहेछ।
अन्त उहीँनिर बोट छ होइन सर, अन्त बोट मुनि मुनि पनि पुरा धस्केको छ
र यसरी नै सरले
यो चाहिँ कुन चाहिँ उ चाहिँ हो?
ग्राउन्ड लेभलमा यति राति पनि जनतासँग जनताको लागि काम गरिरहनु भएको छ।
यो त टोटल गएछ त।
सर।
सो यताबाट अन्त उताबाट पनि गयो हो।
अब यताबाट अब यो भयो, यहाँ माथितिर पनि धस्केको छैन सर, यता अगाडि पनि छ। अम्बो कस्तो खुसी लाग्यो तपाईँलाई देखेर, कस्तो
सो सरी ल, म ढिलो भयो ल। जहाँ जाँदैछु।
हुन्छ नि एक्सप्लेनै गर्नु सकिनँ अब, कस्तो अब तपाईँलाई त्यो हेर्दा हेर्दा हुन्छ नि अब म केही एक्सप्लेनै गर्नु सकिनँ क्या।
Don't worry ल, I'm with you.
यहाँ हेर्नु न यस्तो भएको छ होइन साथी।
यहाँनिरै चर्केछ, यतै चर्केछ,
पुरै चर्केको छ नि सर यहाँ। यता आउनुहोस् न सर, यता यता हेर्नुहोस् न यहाँ।
माथिसम्म नै चर्केछ नि यो त।
अब यहाँ त हामी त बसेको पनि छैन।
यो अब हुन्छ नि एउटा कुनै सोल्जर छैन हाम्रोमा, कोही छैन पनि।
अब हामी त सबै यहाँनिर त अब हामी त अब दुधहरू बेचेर अब खाने मान्छेहरू हामी त यहाँनिर होइन।
बाबाले अब गाई पाल्नु छ,
सो गाई चाहिँ
गाई चाहिँ हजुर उहाँ छ हो।
मेन यो
अब हामी गाई चाहिँ केही पनि भएन।
के भएन गाईलाई चाहिँ?
अब हाम्रो त्यति मात्रै, अब सबैजना अनइम्प्लोइड हो हामी त होइन, त्यसो केही पनि छैन।
गाईलाई तर त्यो पनि चर्किरहेको छ।
सो तपाईँ चाहिँ दाजु हो?
हजुर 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 बहिनी हो,
तपाईँ चाहिँ बहिनी? कतिजना फ्यामिली मेम्बर्स?
हामी 5जना।
5 हो।
5जना।
हजुर
सो ड्याडले चाहिँ के ड्राइभिङ गर्छ?
होइन, हाम्रो त गाई
हाम्रो गाई त्यही हो।
अब हामी त दुधै
मेन
म बोलौँ किसिने हो सर।
हो मेन त।
चिनेन, किन चिनेन?
हजुर
किन चिनेन घरमा भेटेको?
हजुर तपाईँलाई हामीले 10 बजीको वेट गरेको नि तपाईँलाई हो कि।
एउटा सरी ल, तर किनभने नि एभ्री जग्गामा एभ्री मान्छेको यस्तै प्रब्लम छ।
हजुर हजुर हामी बुझ्छु, हामी त्यो होइन। हजुर होइन सबै बिचरा भेनाले होइन अहिले चाहिँ उयो हजुर उयो सबिन खोइ कहाँ गयो हाम्रो भेना?
भेनाको चाहिँ कहाँ त्यो ग्राउन्डपट्टि?
सबिन भेनाको चाहिँ उपरनिर छ नि घर, त्यो पहिरोको अगाडि छ नि, त्यहाँ बस्दैछौँ अहिले चाहिँ हामीहरू सर।
अघि मैले भने सर, सिफ्टिङ गर्नुपर्ने घर चाहिँ एउटा यो पनि हो।
हजुर सिफ्टिङ हजुर।
Come, let's go down. No, up.
Sir हामीहरू त अब कति दिन त कोही नआइदिएको अब हुन्छ नि, हामीलाई त थाहा पनि थिएन यस्तो हुन्छ, के गर्नुपर्ने प्रोसेस होइन, त्यो थाहा पनि थिएन।
ओके, अब अर्को खबर। आज जीटीए चिफ अनित थापा फुन्चेटारदेखि फेदी खोलाको पहिरोग्रस्त क्षेत्रको भ्रमणमा पुगेको थियो र त्यहाँको यो सानो भिडियो बाइट तपाईहरुले हेर्न सक्नुहुनेछ।
फोटो पठाएको थियो
हजुर।
एउटा गाडी
जिटिए वाराणसी विभाग सभासद यानि कि जिटिए नै भन्दा मिल्छ हो।
सभासद नोर्जन शेर्पाको धेरैचोटि यहाँनिर ग्राउन्ड जिरोमा यहाँले कार्य गरिसकेपछि आज जिटिए प्रमुख श्रीमान अनित थापाज्यू स्वयं यहाँनिर अनि यो ग्यात्सो ग्यारेज जसको निकै क्षति है, यहाँबाट धेरै गाडी, बाइक अनि उहाँले गरिखाने टेक्निकल सरसामान इत्यादि भरपुर नष्ट भएको छ र
गाडी पनि गएन।
यहाँ त धेरै नोक्सान भयो नि, गाडी लग्यो तपाईँको तिन चारवटा गाडी भयो, बाइक भयो, एउटा आफ्नै गाडी बाइक थियो, पार्टीको लग्यो, त्यो बनाउन छोडेको।
स्थिति गम्भीर रहेको छ र यो क्षेत्र, यो ठाउँ आँगनलाई पनि पुरा है क्षति पुर्याएको स्थिति जायजा गर्दै
तपाईँको यो सामानहरू यो सबै ड्यामेज भयो, साह्रै भयो। यो जग्गा काम गर्ने जग्गा थियो, यो डल्लै भयो, डल्लै पुगेको।
त्यो चाहिँ अर्को जग्गा छैन,
अहिले बिचरा इस्यु भएकै यही हो कि यहाँ चाहिँ हाम्रो चाहिँ समष्टि ग्यारेज चाहिँ यही नै हो।
अर्को अलिक साइडमा जग्गा न बनाइदिन्छु तिमीलाई म गरेर खानु। म तिमीलाई हेल्प गर्छु पर्सनली, ल। तिम्रो नम्बर नोट गरेर राख्छु कि काम गर्ने बेला गर्नुपर्छ नि।
र तत्काल जिटिए कार्यक्रम विभाग सभासद श्रीमान नोर्जन शेर्पाज्यूले 1 लाखको राशि
अनि हेर एउटा जग्गा बरु
त्यो मेसिनहरू पनि धेरै पकायो।
सहयोग गरेका थिए भने आज जिटिए चिफले यदि काहीँ जग्गा त्यस्तो मिल्यो भने उहाँले निर्माण गरिदिने यो स्थिति उहाँले भनिरहनु भएको छ यतिखेर है।
किनिदिउँला नि बिचराले हेर, एटलिस्ट उसले आफूले रोजगार गरेर खाँदैछ नि हाम्रो नानी। म हेल्प गर्छु तिमीलाई ल। जग्गा हेर, तिम्रो नम्बर छ अलिक जग्गा हेर त साइडमा, ल। ल म नोटेनसँग कन्ट्याक्ट गरेर म तिमीलाई हेल्प गर्छु, बुझ्यौ? म्याडम नोटेनले सुन्नुहोस् त, यसलाई रेस्पेक्ट गर्नुपर्छ कि उसको ठुलो उसले काम पनि गर्छ उसले, त्यो कुरा गर्छ तल नोटेनसँग कन्ट्याक्ट गर्नु ल। तिम्रो नम्बर चाहिँ मलाई ए हो, ए तपाईँ चाहिँ मेरो भेट भएको थियो त्यति बेला म आउँदा हुनुहुन्थेन। यो त आमापट्टिको हो कि बाबापट्टिको?
र यसरी जिटिए चिफ अनित थापाले पनि विगत धेरै दिन अगाडिदेखि धेरै पहिरोग्रस्त क्षेत्रहरूमा घुमिरहेको छ र पीडितहरूलाई सहयोगको आश्वासनहरू पनि दिइरहेको छ। र अब भने आजको अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सनुहोस् है त। अब आजको अन्तिम खबर चाहिँ हिजो एउटा कार्यक्रम जसको नाम चाहिँ उन्मुक्ति अभियान रहेको थियो, त्यो कार्यक्रममा चाहिँ धेरै मानिसहरूले आफ्नो वक्तव्यहरू राख्नुभएको थियो र त्यो सँगसँगै डाक्टर हर्कबहादुर छेत्रीले पनि आफ्नो कुरा राखेका थिए र उनले आफ्नो कुरा राख्ने क्रममा के के भने त आउनुहोस् यो सानो भिडियो बाइट हेरौँ।
ठिक त्यस्तै यो सरकार चाहिँ नयाँ अङ्ग्रेज हो। ब्राउन साइड्स भनेर किताबहरू पनि छ नि, यो ब्राउन साइड्सहरू हो। यिनीहरूले आफूलाई अङ्ग्रेजको ठाउँमा राखेको छ अनि जनता चाहिँ जहाँ अङ्ग्रेजको समयमा जहाँ थियो त्यहीँ छ जनता। र त्यसले गर्दाखेरि हामीले देखेको चाहिँ, मैले चाहिँ शङ्कराङजीले हाम्रो कुरा मिल्यो, विक्रमादि भाइ आज आउनु भएन, सुभाषमणि भाइहरू उनीहरूको अलिक काम पर्यो। हामी चाहिँ एकापट्टिबाट होइन यो सिक्किममा सजिलो रहेछ भन्नेमा पुग्यौँ, किनभने नयाँ राज्य पनि बनाउनु परेन, नयाँ मन्त्री पनि बनाउनु परेन, खर्च पनि बढेन, खालि त्यो एक्ट पनि छँदैछ इन्कर्पोरेसन अफ टेरिटोरी भन्ने, त्यही एक्ट लगाएर 1956 सालमा चाहिँ जब किशनगञ्जहरू के अरे बिहारमा जानु सक्यो, बाङ्कुडा वीरभूम पुरुलियाहरू बङ्गालमा आउनु सक्यो बिहारबाट, त्यही एक्ट लगाएर 2015मा यही सरकारले 101वटा गाउँ बङ्गलादेशलाई दियो, त्यहाँबाट 55वटा गाउँ भारतमा ल्यायो 2015 सालमा। यो त एक्ट नै छ। उसो भए यो हुन सक्ने बाटोमा पनि जाउँ न, एकपल्ट कोसिस गरौँ, त्योभन्दा राम्रो अल्टरनेटिभ अरू कसैलाई आउँछ भने हामी त्यसको लागि पनि तयारी छौँ। हामी ओपन माइन्ड लिएर, किनभने यो भोट लड्ने मुद्दा होइन, यो गएर अब 26मा इलेक्सन छ, त्यो इलेक्सनमा उठिहाल्नुपर्छ भन्ने कुरा होइन। इलेक्सन उठिहाल्नुपर्छ भन्ने कुरा आउने बित्तिकै चाहिँ बुझिहाल्नुपर्छ यो कुरा चाहिँ ठिक होइन, यो यिनीहरूले गर्नेवाला छैन भनेर बुझिहाल्नुपर्छ। र त्यसले गर्दा हामीले एउटा प्रयास गऱ्यौँ। अनि मलाई लाग्यो हाम्रा साथीहरूले त, शङ्कर आङजीहरूले त उहिलेदेखि गरिआएको, अनि सबै कुरो मिल्छ। सिक्किम कै थियौँ हामी, 4 जेनेरेसन पछाडि गयो भने मेरो बराजु सिक्किमकै थियो। म पो 1835मा बाई डिफल्ट यता आएँ त। अनि त्यसो पुर्ख्यौली खोज्दै जाने हो भने त को को कहाँ कहाँ पुग्छ भन्नु सक्दैन, तर हामी चाहिँ यहीँ हुन्छौँ है दार्जिलिङमा, अनि हामी सिक्किममा हुन्छौँ, अनि सबै मिल्छ तिनीहरूसँग। त्यो मन्त्रीसँग रिसाउँदा पनि हाम्रो आफ्नो भाषामा रिसाउनु सक्छौँ, सर्काउनु पनि हाम्रै भाषामा सर्काउनु सक्छौँ। गीत पनि मैले अल्झ चाहिँ क्यारे पछ्यौरी तिम्रो भनेर गाएँ भने गोले नाच्नु सक्छ नि, उसले पनि सुनिरहेको गीत हो। अब रविन्द्र सङ्गीतमा त कहाँ हो घाँटी दिउँसै निन्द्रा लाग्छ हामीलाई। अब त्यो जसले हाम्रो भाषा बुझ्दैन त्योसँग चाहिँ जबरजस्ती हामी बसेको छौँ। जसले भाषा बुझ्छ, जसको हो सम्पत्ति, जसको इतिहास, भूगोल, संस्कार, संस्कृति, भाषा सबै मिल्छ, त्यतापट्टि फर्क्यो भने चाहिँ उताको पनि रिसाउँछ, फेरि यताको राजनीति गर्नेहरू पनि रिसाउँछ। हुनु सक्ने। अन्त म त एकपल्ट भनेको थिएँ क्या, यो बडा मजाको एउटा सेन्टेन्स आयो मेरो मनमा नि, यो गोर्खा भनेको चाहिँ कस्तो जात हो भन्दाखेरि चाहिँ नि, हुनु सक्ने चाहिँ सुन्नै नमान्ने, हुँदै नहुने चाहिँ घुँडा धसेर पनि मागिबस्ने क्या। अन्त अहिलेसम्म किन भन्छ त 107 113 वर्ष भयो गोर्खाल्यान्ड मागेको, किन 113 1013 सालमा पनि पाउँदैन नि त्यसरी मागेर? किनभने देशै बुझेको छैन, देशले के दिनु सक्छ भन्ने कुरै बुझेको छैन।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईको इष्टमित्र अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के भइरहेछ त्यो कुराहरू हाम्रो फटाफट न्युजद्वारा थाहा पाउन सक्नेछ। र अब चाहिँ म तपाईहरुबाट छुटिन चाहन्छु। तपाईहरुलाई फेरि म भोलिको फटाफट न्युजहरूमा भेट्नेछु। तपाईहरु भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको विशेष ख्याल गर्नुहोस् र स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। धन्यवाद।